सुन्दर नेम्वाङ्ग, समय 3 मिनट।
सम्मान्य सभामुखज्यू, अहिले पनि मुलुकको थुप्रै सदरमुकामहरूमा सडक पुगेको छैन, पुगेको ठाउँ पुगेको सडकहरू व्यवस्थित छैनन्। हामीले दैनिक रूपमा सडक दुर्घटनाहरू सुनिरहेका छौँ। यस्तो बेलामा अहिले एउटा समाचार भाइरल भइरहेको छ। कहिले काठमाडौँ महानगरपालिकाले करोडौँ करोडको गाडी किन्ने निर्णय गर्यो, कहिले उपमहानगरपालिकाले, कहिले नगरपालिकाले गाडी किन्ने धमाधम भटाभट निर्णयहरू भइरहेको छ। के टोल टोलमा सिंहदरबार पुर्याउने प्रतिबद्धता अर्थात् टोल टोलमा सिंहदरबार भनेको यही जनप्रतिनिधिहरूको सेवा सुविधा बढाउनको निम्ति हो त? सम्मान्य सभामुख महोदय, त्यसो भएको हुनाले यो आर्थिक वर्ष 74-75 को बजेटले कुनै हालतमा पनि स्थानीय तहमा गाडी किन्ने, सुविधा बढाउने निर्णय रोक्नुपर्छ। म यहाँ भन्न चाहन्छु सम्मान्य सभामुख महोदय, बजेट वास्तवमा सडक निर्माण गर्नको निम्ति बजेट अहिले नयाँ गाउँपालिका नगरपालिकाहरू निर्माण भएको छ, भौतिक पूर्वाधारहरू निर्माण गर्नको निम्ति त्यहाँ जनताको अत्यावश्यक खानेपानी, बिजुली होला, शिक्षा, स्वास्थ्य, रोजगारका विषयहरू गाँसिएका होलान्, यी विषयहरूमा चाहिँ बजेट खर्च हुनुपर्छ। अहिले पनि थुप्रै अधुरा योजनाहरू छन्, ती योजनाहरू पुरा गर्नेतिर लानुपर्छ। तर यहाँ अझै तेस्रो चरणको निर्वाचन बाँकी छ। तेस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा अहिले जनप्रतिनिधिहरूले आफ्नो सुविधा बढाउनको निम्ति हामीले अझ सुनेका छौँ, लग्जरियस मोबाइलहरू किन्ने, सुविधाजनक गाडीहरू किन्ने यो तहसम्मको निर्णयहरू भइरहेको भन्ने समाचार आएको छ। यो समाचारको सत्य तथ्य के हो? यो सत्य तथ्य पत्ता लगाएर वास्तवमा यो आवश्यकताभन्दा बढीको जुन सुविधा स्थानीय जनप्रतिनिधिले गरेका छन् भन्ने हल्ला आएको छ, यो तुरन्त रोक्नुपर्छ। म यहाँ भन्न चाहन्छु, मेरो दल नेकपा माले जुन ठाउँमा जनप्रतिनिधिको रूपमा अर्थात् जितेको छ, त्यो ठाउँमा नेकपा मालेको तर्फबाट यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी गाडी खरिद नगर्न हामी निर्देशन दिन्छौँ। त्यस्तो निर्देशन अरू दलहरूले दिन्छन् दिँदैनन्, अरू दलहरूले कहिले दिन्छन्, पक्कै पनि जनताले कुरेर बस्नेछन्। धन्यवाद।
मान्य श्री दिल्ली।